गणतन्त्र ल्याउन त्यो माओवादी र त्यो प्रचण्डको जति योगदान कसैको छैन। बाबु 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 ल खाइदेऊ खाइदेऊ, देऊ देऊ गणतन्त्र देऊ देऊ, सङ्घीयता देऊ देऊ, धर्मनिरपेक्षता देऊ देऊ भन्दैमा दिनेवाला थिएन नि। यो सरकार एउटा केटाकेटीले चलाएको जस्तो सानसानोमा भाँडाकुटी खेलिन्थ्यो त्यस्तै क्या। संसदमा एउटा प्रधानमन्त्री कालो चस्मा लगाएर जाने हो, तिनको ऱ्याप सोको तिनी जज त होइन नि त। यति बुझ्नुहोस् कि नेपालको इतिहासमा सबभन्दा worst prime minister we have क्या। यो चाहिँ मेरो एउटा चाहिँ चाहना पनि हो कि मर्दाखेरि पनि कम्युनिस्ट भएर मरौँ, that's it.
एउटा महिलालाई राजनीतिमा आउँदाखेरि चुनौतीहरू चाहिँ कस्तो कस्तो प्रकारको सामना गर्नु पर्दो रहेछ?
ओ my God, केटी मान्छेलाई केही गर्नु पर्दैन, एउटा एआईबाट किस गरेको फोटो बनाइदियो पुग्यो।
अहँ।
मेरो चाहिँ बुवा भनेको प्रचण्डसँगको चाहिँ रक्सी खाएको फोटो बनायो होला। केही मुस्लिमहरू खराब होलान्, केही क्रिस्चियनहरू खराब होलान्, केही हिन्दूहरू खराब होलान्, व्यक्ति खराब हुन्छ, एउटा रिलिजन खराब कहिले पनि हुँदैन। तर आज ती माइनोरिटिजहरूलाई हेपिँदैछ, तर आजभन्दा 18 वर्ष अगाडि प्रचण्डले चाहिँ यो देशमा सबै एउटा क्रिस्चियनले पनि आफ्नो भगवान्लाई चाहिँ मान्न पाओस्, मुस्लिमले नि आफ्नो भगवान्लाई मान्न पाओस् र हिन्दूले नि मान्न पाओस् भनेर उनीहरूलाई भगवान् मान्ने अधिकार पनि माओवादी लडाकुहरूले दिएको हो क्या। जसले टिकटकमा ट्याप ट्याप गरेर पैसा कमाएर खाइरहेको मान्छे, यिनीहरूलाई के थाहा कानुन संशोधन कसरी गरिन्छ, जनताको समस्या के छ, कसरी नो आइडिया क्या, they have no idea literally. अनि त्यो कारणले गर्दाखेरि 5 वर्ष देखौँ, जनतालाई पनि रियलाइज होस् कि हामीले कुन लेभलको गल्ती गरेका हौँ र अर्कोचोटि पनि यी पुराना पार्टी भनाउँदाहरू चाहिँ सुध्रिने मौका पाउनु, किनकि यिनीहरूले पनि गल्ती गरे हो नि त। केपी ओलीको उत्तराधिकारी बालेन पायौँ जस्तो लाग्छ क्या मलाई। हामीले एकदम राम्रो मान्छेको उत्तराधिकारी पाएको होइन, बालेन भनेको केपी ओली भन्दा वर्स्ट हो क्या। 70 करोडको काण्ड पनि आएको छ, अब केही नेताहरूको म गर्लफ्रेन्ड हुँ भन्दै माइती घरमा आएका छन्।
अहँ, अहँ।
एकदम बदनाम भइसकेको थियो एउटा पार्टीको कारणले, अरू कम्युनिस्टहरू पनि बदनाम भइसकेका थिए क्या। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई एउटा झापड लाग्नु जरुरी थियो, लाग्यो। अब सुध्रिएर एकबद्ध भएर एउटा सच्चा कम्युनिस्ट कस्तो छ हुन्छ भनेर देखाएर अगाडि बढौँ। 5 वर्ष मात्र कम्युनिस्टहरूले देखाउने भने नेपालमा अरू टिक्दैन, किनकि यो भूमि भनेको चाहिँ कम्युनिस्टहरूले आफ्नो देश र आफ्नो जनताको लागि, अधिकारको लागि लग्ने रगत बगाएको भूमि हो। एक आपसकै विरुद्ध चाहिँ जेहेर उकाल्ने काम गर्छन्, पहिला गरेका हुन्। त्यही भएर मलाई चाहिँ अलिकति यो एकताहरू अलिकति मलाई चित्त बुझ्दो लागेन। जसले पार्टी लिड गरेका छन् त्यो लिडर चाहिँ अलिकति ठिक लाग्दैन, लिडर परिवर्तन भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। माओवादी जतिलाई आर्मी लाएर मार्यो राजाले, त्यति बेलाका तत्कालीन राजाले, त्यो थाहा पाई थाहा पाई देशको लागि त्यो त्याग दिने उनीहरू जति ब्रेभ, उनीहरू जति त सायद नेपालको इतिहासमा उनीहरू जति राष्ट्रवादी मान्छे कोही थिएनन्। हो, प्रचण्डले धेरै पुरा गर्नुभयो, केही अधुरो रह्यो, त्यो अधुरो काम हामीद्वारा नै पुरा हुनेछ र त्यो जेनजी रेड फोर्सको नेतृत्वद्वारा नै गर्नेछौँ। र जेनजी रेड फोर्समा जति पनि लाग्नु भएको छ कमरेडहरू, हामी आक्रामक तरिकाले आएर यो देशमा सच्चा कम्युनिस्ट कस्तो हुन्छन् यसको उदाहरण बन्नेछौँ।